भोक धेरै लाएर छ।
टिकटक ये हो।
हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. म कुसुम आइसकेको छु अलिकति सानो। हजुरहरू आरामै हुनुहुन्छ भने पूर्ण आशाको साथ आजको न्यू डे न्यू भ्लग सुरु गरिसकेको साथीहरू, आज म एकदम एक्साइटेड छु साथीहरू। मेरो मम्मीसँग 10 महिनापछि भेट भएको छ। व्यस्तताले गर्दा म बाहिर, मम्मी गाउँमा हुनुहुन्थ्यो। अहिले 10 महिनापछि मम्मीसँग भेट भएको छ। म एकदमै एक्साइटेड छु। हजुरहरूले अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनु नबिर्सनु होला। हेलो, नमस्ते सबैजनालाई।
सबैजनालाई।
मेरो मामु अनि मेरो बहिनी।
यो मेरो माइली छोरी अनि यो मेरो ठुली छोरी, जेठी छोरी, मेरो पहिलो सन्तान यो। मेरो सन्तानले के के
जेठो सन्तान, म त रोया पाएको।
होइन, ऱ्याप होइन, सेकेन्ड, म फर्स्ट। अब हामी कहाँ जान्छौँ, के गर्छौँ, आज स्पेसल रहेको छ काउन्टर हो। अनि म त पछाडि हिँड्ने हो, यसो क्यामेरा देखाउने साथीहरू। अब हामी लागौँ है। गाइस, हाम्रो टोलीहरू अब लाग्यो।
माथि।
यति टाढा कहाँ हिँड्दै आउँछ यार। माइलो साथीहरू, म आज लागिरहेको छु नेपालगञ्ज भ्रमणमा। हजुरहरू हेर्नु होला। दुईटा मेन, मेरो मम्मी र मेरो बहिनी हिँड्दैछन्। सपिङ भनेको त्यही गरे। दुई खुट्टे गाडीले हिँड्नु परेको छ होइन? गाइस, हामी त बस्यौँ लोकल बसमा धेरै बसी, एक वर्ष भयो होला है सानी, एक वर्षपछि लोकल बसमा बस्यौँ। कस्तो छ त, कस्तो छ त लोकल बसको अवस्था? उसै आजभोलि बर्खा भएर जताकतै खाली हुन्छ। सिट पायौँ, बस्यौँ। यो मेरो भाइ हो, हेर्नु, लाटो जस्तो छ कि। लाटो हो कि बाटो हो यो?
तर लाटो होइन है,
ए, लोकल बसभित्र हुने हो, झ्याल पनि छैन, एसी पनि छैन। नेपालगञ्जको गर्मी साथीहरू, के गर्ने? नेपालको अवस्था खतम छ, खतम। गाइस, हामी आइसकेको छ भाटभटेनी। अब भाटभटेनीमा हाम्रो सपिङ हुन्छ, के के हुन्छ हेर्दै जानु होला, हामी हजुरहरूलाई देखाउँछौँ। ए, भाटभटेनीको पानी त सुकेर गर्मीले हो क्या हो?
ओइ, अहिले मार्ला घाम।
ल है गाइस, भाटभटेनी।
नेपालगञ्जको भाटभटेनी। भाटभटेनी भन्छ, महँगो पानीलाई भटेनी भन्छ, भटेनी।
हामी त बेहोस भइगयौँ सामानको मूल्य हेर्दा। कारको सट्टामा हार किन्दै। कति?
किनेर लान्छ।
साथीहरू, हामी सामानहरू किनेर फर्किसक्यौँ भाटभटेनीदेखि। अब के के छ हजुरहरूलाई घर गएर देखाउँछौँ। हेर्नु है साथीहरू, भाटभटेनीको सोपिस सोपिङ। डुल्ने, साँझ आएर खाने होइन त? बाबै, भोक धेरै लाएर छ क्या। मेरो मम्मीलाई दिनभरि डुलाएर अहिले यही चाउमिनले मैले टारिदियौँ हामीहरूले।
अब हस्पिटलमा धेरैचोटि भयो नि,
अच्छा, ठीक है, समझ गया।
त्यति बेला थाहा पाएको जो कोहीसँग पनि खुट्टा लगाउने शिव शिव भन्नेहरूले।
हेलो साथीहरू, हामी दिनभरि आज शनिबार घुम्यौँ होइन, सबै ठाउँ घुमियो। लास्ट हाम्रो यो वाटर पार्क आइयो, नेपालगञ्जको फेमस ठाउँ। अनि मेरो मम्मी हुनुहुन्छ, मेरो बहिनी, उता मेरो भाइ, हामी चारजना छौँ। आज 10 महिनापछि मम्मीसँग भेट भएको है, 10 महिनासम्म भेट भएन। अब हामी पनि काम व्यस्तताले गर्दा अब बाहिर, मम्मी पनि उता गाउँमा हुनुहुन्थ्यो, अहिले उपचार गर्न आउनुभएको थियो। औषधि उपचार।
घुमाई घुमाई ताकी ताकी
नजरैको तिर मलाई हान्यो मायाले।
त्यसपछि के हो?
उहाँलाई के कस्तो लागिरहेछ सोधौँ है।
के कस्तो लागिरहेछ मम्मी?
हजुरलाई 10 महिनापछि छोरीहरूसँग भेटघाट भएको है, अनि आज घुम्नुभयो, सबै ठाउँ हेर्नुभयो, अनि तपाईँलाई कस्तो छ अहिले, कस्तो भइरहेछ?
सबैलाई नमस्कार। मेरो नाम विष्णुदेवी जैसी, भैरवी गाउँपालिका वार्ड नम्बर 4 मेरो बस्ती। मेरा छोरीहरू नेपालगञ्ज बस्ने, दुईटी छोरी, जेठी छोरी र माइली छोरी नेपालगञ्जमा बस्थे। अनि म क्यान्सर रोगी, 2 वर्ष अगाडिबाट अपरेसन भएको। मेरो उपचारको लागि म नेपालगञ्ज आइरहनु पर्छ। अहिले 10 महिनापछि आउनु त बेला बेला आउनुपर्छ, बेला बेला आए पनि त्यति भेटघाट गर्न पाइएन। छोरीहरू आफ्नो पनि ड्युटीमा व्यस्त। म आएर उपचार गरेर औषधि लिएर गइजाने हुन्थ्यो। एकचोटि छोरीसँग घुम्न पाउँदा धेरै खुसी, अति खुसी छु। म आफू बाँच्नलाई पनि सफल छु। अनि जस्तै अब क्यान्सरसँग लडिरहेको छु, रोगसँग लडिरहेको छु, जिन्दगी बचाइरहेको छु। छोरीसँग घुम्दा अति राम्रो भयो, खुसी छ मन। यतिको घुम्न पाउँछु कि भन्ने आश थिएन, तर भगवान्ले साथ दिँदाखेरि छोरीहरूसँग साथ भयो, उपचार पनि भयो, भइरहेछ, अझै पनि ठिक छ, अहिले अवस्था ठिकै छ, रमाइलो भयो।
हजुरलाई अहिले ठिक छ?
अहिले ठिक छ छोरी, मलाई अति ठिक छ। अहिले छोरीहरू नभएको भए त मेरो मर्ने अवस्था हो। छोरीहरूको कारणले गर्दा अहिलेसम्म बाँचिरहेको छु, अझै पनि बाँच्लाई भन्ने आश छ केही वर्षको लागि। छोरीको साथ सपोर्ट पाएर म अहिले ठिकै छु, राम्रै छ। मलाई बच्चाको लागि खुसी छु म, बालबच्चाको लागि मेरो जीवन बाँच्न पाएँ, त्यही बालबच्चाको लागि म धेरै खुसी छु अहिले।